आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई झापा गाउँपालिकातर्फ लिएर जाँदैछु। यस ठाउँका अधिकांश मानिसहरू बाइक कुदाउँदा हेलमेट लगाउँदैनन्। लाइसेन्स बुलबुक त प्राय हुँदै हुँदैन, तर पनि हेलमेट लगाइदिनुस् भनेर जनपद प्रहरी र ट्राफिक प्रहरीले रिक्वेस्ट गर्दा पनि उनीहरू मान्दैनन्। आज झापा गाउँपालिका वडा नम्बर 1, 2 र 4 को सहयोगमा र इलाका प्रहरी कार्यालय झापा बजार र स्थानीय ट्राफिक प्रहरीको साथमा एक दिने चेतनामूलक कार्यक्रम तयार गरेका छौँ। किन लगाउँदैनन् हेलमेट? के छ हेलमेट नलगाउँदाको फाइदा? आज हामीले उहाँहरूलाई 1 घण्टा होल्ड गरेर हेलमेट नलगाउँदा अब के हुन्छ भनेर स्थानीय ट्राफिक प्रहरी प्रमुख कल्पना कटुवालले सम्झाउनु भयो। आजको कार्यक्रम हेरौँ है त, जस्ताको त्यस्तै।
पनि बुझ्छु, तर हेलमेट त लाउनु पर्यो नि त यार।
हेलमेट त्यहाँ त भाइ यता आऊ त।
कागजपत्र त हराएन, यहीँ काम गर्दैछु त्यही भएर।
गर्नु पऱ्यो नि हौ, यसो लाइसेन्स बुलबुक के हो? के भाइको? ब्रेकै लाग्दैन त गाडीलाई के अब उहाँहरूले फेरि एउटा बानी के खराब छ नि, यहाँको मान्छेहरूले कहिले पनि इसारा हेर्दैन कि, सिधै अगाडि बाटो मात्रै हेर्ने।
विशेष त यो विकास पूर्वाधार जब हामी यातायातमा अगाडि बढिरहेको अवस्थामा हरेक घरमा तपाईँको यातायात बढेको छ। अब यातायातको चाप अत्याधिक भएको हुनाले सडक विस्तार सँगसँगै यातायात बढेको हुनाले चाहिँ दुर्घटना हुन्छ कि भन्ने एउटा उद्देश्यले चाहिँ कम्तीमा चाहिँ हेलमेट लाउँ भन्ने एउटा हाम्रो उद्देश्य हो, चाहना हो। र अहिले यो ठाउँमा चाहिँ हेलमेटलाई बाइपास गरेर अत्याधिक मात्रामा सवारी साधनहरू कुद्ने गरेको हुनाले चाहिँ ट्राफिक प्रहरीले कम्तीमा हाम्रै सेफको निम्ति पनि अब यो अभियान चलाएको छ। यो नितान्तै राम्रो र उदाहरणीय काम गरिरहेको अवस्था छ। वास्तवमा अत्याधिक अहिले तपाईँको चाहिँ अब मोटरसाइकल र चाहिँ यो टेम्पोको रिक्साको धेरै चाप बढेको छ। अब विशेष अब भाडाको विषयमा त अब सरकारले आफ्नै एउटा चाहिँ ऊ बनाएको होला, त्यस्तो गुनासो त हामीसँग आएको छैन। हामीलाई यसरी भाडा लियो तौती भन्ने गुनासो आएको छैन। तर स्पिडका कुराहरू चाहिँ तपाईँको चाहिँ अब भारी हेभी लोड हालेको चाहिँ हामीले पनि देखेका छौँ। कम्तीमा अलिकति नागरिकले के कुरा बुझ्नु पर्यो भने बरु 2 मिनट वेट गरेर जानु राम्रो कुरा, तर एकदम भिडभाडमा तपाईँको चाहिँ खाँदा खाँदा गाडी जानु चाहिँ होइन। बाइद कुनै किसिमको चाहिँ अब एक्सिडेन्ट भयो भने ठुलो एउटा तपाईँको दुर्घटना हुन्छ। र यो कुरामा चाहिँ अब तपाईँ पत्रकार जगतका साथीहरू अनि हाम्रो सुरक्षा साथीहरूले कम्ती एउटा चेतनामूलक कार्यक्रम गरिदिनु हो भने चाहिँ अति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
आज तपाईहरुले यो कार्यक्रम जुन गर्नुभयो यसले केही उपलब्धि पाउँछ जस्तो अनुमान लाउनु भएको छ?
नितान्तै हामीलाई विश्वास छ, पूर्ण विश्वास छ। र आजको यो कार्यक्रमले, यो अभियानले पक्कै पनि जनतामा एउटा चेतना फैलिएको छ, यातायातको विषयमा चेतना फैलिएको छ। हामीले अनिवार्य रूपमा तपाईँको चाहिँ हेलमेट लाउनुपर्छ। हामीले साधन चलाउँदाखेरि, सवारी साधन चलाउँदाखेरि चाहिँ बिस्तारै चलाउनुपर्छ। तपाईँको चाहिँ यो सिटी रिक्साहरू चलाउने साथीहरूले पनि कम्तीमा उसको आवश्यक क्षमताभन्दा बेसी लोड हाल्नु हुँदैन भन्ने कुरा चाहिँ आजको यो कार्यक्रम र यो सन्देश पक्कै उहाँहरूलाई जान्छ र आगामी दिनमा उहाँहरूले यस्तो कार्य गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। विशेष गरी म 2 नम्बर वडा अध्यक्षको वडा अध्यक्ष हैसियतले सम्पूर्ण चालक मित्रहरूलाई कम्तीमा तपाईँहरूको हातमा एउटा पेसेन्जरको आयु हुन्छ। तपाईँहरूले राम्रोसँग ड्राइभिङ गर्नुभयो, राम्रोसँग गन्तव्य ठाउँमा पुऱ्याउनु भयो भने तपाईँहरूले एउटा राम्रो एउटा नाम कमाउने हो। दाम भन्ने कुरा त बिस्तारै पनि कमाउन सकिन्छ। त्यस कारण नामको निम्ति पनि र जनताको सुरक्षाको निम्ति पनि यहाँ सधैँभरि सचेत रहनुहोस्, कानुनी मर्यादालाई पालना गर्नुहोस्, कानुनका आधार ट्राफिक नियमलाई पालना गर्नुहोस्। म उहाँहरूलाई यही सन्देश दिन चाहन्छु र उहाँहरूले पक्कै पनि आफू लगायत जनताको एउटा यात्राको क्रममा उहाँहरूले निभाउनु पर्ने भूमिका निभाउनुहुन्छ जस्तो मलाई लाग्दछ। अब बाइक चालकहरू त अब भर्सक यहाँ त्रिपल हाँक्ने चलन छ। अब त्यसमा पनि मैले आफै देख्ने गरेको छु। अब इन्डियन मोटरसाइकल आएर तपाईँको त्रिपलसम्म हाँक्ने गरेको मैले देखेको छु। कतिपयलाई मैले अलिकति बिस्तारै हाँक, यो तिम्रो मात्रै बाटो होइन, हाम्रो पनि बाटो भनेर भनेको छु। अब यो विषयमा अब सम्बन्धित निकायसँग पहल गरेर सहकार्य गरेर यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ यो कुरामा अब हामी लाग्नेछौँ र यो म झापा गाउँपालिकाको कार्य समितिको मिटिङमा यो कुरालाई मैले उठाउनेछु।
अब मैले यो खै हेलमेट खै त भाइ, तपाईँलाई पटक पटक हेलमेट लाउनु भनेको छ नि, हेलमेट लाउनु पर्दैन?
चाबी निकाल्नु।
हेलमेट लाउनु पर्दैन? कतिचोटि सम्झाएको छु ल भन्नु त हेलमेट लाउनु भनेर।
चाबी दिनु, चाबी। कुद्दिनँ त्यही भएर।
त्यो भनेर भएन नि त, लगाउनु पर्यो नि।
त्यो चाबी दिनु, चाबी दिनु उता।
हेलमेट लगाउनु पर्यो खै, कागज खै, लाइसेन्स
न हेलमेट छ न लाइसेन्स छ, न बिलबुक बोकेको छ।
अनि बिल बोकेको छ भनेर हुन्छ? लाइसेन्स खै त? हेलमेट लाउने, लाइसेन्स बोक्ने, बिल बोक्ने त तपाईँको।
खै त बिलबुक देखाउनु त उठाएको बेला।
पहिला पनि सम्झाएको।
भित्र हाल्नु, भित्र भित्र भित्र।
खै त हेलमेट?
हेलमेट हराएको 4-5 दिन भइसक्यो दिदी, हेलमेट किन्न जाने हेलमेट।
गर्नुभयो त हो, गाह्रो समस्या भनेको पनि हेलमेट त लाउनु पऱ्यो नि।
यो हाम्रै लागि ट्राफिक चेकिङ कार्यक्रम भइरहेछ र हामीले चाहन्छौँ कि अब बाटोघाटो बन्दैछ। हामी त गाउँका पिच बाटोहरू बनाइसकेका छौँ। गाउँका गाउँपालिकाले गाउँका गल्ली गल्लीबाट पिच बाटोहरू बनाइसकेका छौँ। यातायात बढेको छ, सिटी सवारी बढेको छ, बस यहाँबाट 10वटा उड्दैछ डेली। अब यसको लागि त केही न केही त निरन्तर गर्नका लागि त केही उपायहरू गर्नु पर्यो। अब मान्छे जनप्रतिनिधि जति बेला पनि बाटोमा त ढाँट हालेर बस्दैन, त्यस कारण चाहिँ ट्राफिक चेकिङ अनिवार्य हो र यसलाई हाम्रो सहयोग पनि छ। र यसलाई चाहिँ अब बाटो भनेको सबैको लागि हो। अब सीमा क्षेत्र हो, मान्छे अब इन्डियामा अलिकति हेलमेट नलाउने चलन छ, बरु लेग गार्डमा राख्छ तर हेलमेट टाउकोमा लाउँदैन, यस्तो पनि छ। अब यो अलि सीमा क्षेत्रले गर्दा अलि असर हाम्रो यता पनि आएको छ, तर हेलमेटलाई चाहिँ अनिवार्य गराउनुपर्छ हामीले। र झन् हाम्रा जुन म्यामले अहिले चाहिँ ट्राफिक चेकिङ गर्दै हुनुहुन्छ, हामी उहाँलाई भनेका छौँ कि हेलमेट अनिवार्य हो, घरबाट निस्किने बित्तिकै हेलमेट, यो त हाम्रै लागि हो, यहाँका पिपुल्सका लागि हो। अब अस्ति झन्डै एकजना ट्र्याक्टर ड्राइभर त्यो अब स्पिडमा जाँदाखेरि लडेर मऱ्यो, आफै ड्राइभर आफै चेप्टिएर त्यो ट्र्याक्टरमै मर्नुभयो। अकालमा हाम्रै झापा गाउँपालिकाको जनता त एकजना गुमाउनु पर्यो नि, हामीले गुमायौँ। त्यसकारण अब फेरि यसरी कुनै जनता हाम्रो चाहिँ बित्थामा अकाल मृत्युमा मर्न नपरोस् भनेर चाहिँ यो कार्यक्रमलाई चाहिँ हामीले अलिकति अझै यसलाई चाहिँ अब के एकजना ट्राफिकभन्दा बरु अझै थप्नुपर्छ भने, चोकचोकमा राख्नुपर्छ भने यो राख्नका लागि हामी अलिक पहल गर्नेछौँ। र यहाँ अलिकति बाटाका चापहरू पनि थुप्रै बढिसक्यो। टेम्पूवालाहरू यहाँ नजिकको दिगेलबाग मार्केट छ, अब यहाँका कमसेकम 5-7 किलोमिटरदेखि यता मान्छे सुरुङ्गादेखिको मान्छे तपाईँ यहाँसम्म जान्छ दिगेलबाग मार्केट, तिनीहरू अलिकति सस्तो पाइन्छ भनेर। अब हुन त त्यही नेपाल इन्डियन सामानहरू फेरि काँकरभिट्टा भएर यहीँ आउँछ, यहाँ डाइरेक्ट गएपछि केही सस्तोमा पाइन्छ भनेर आशाले मान्छे जान्छ। तर हाटको दिन त अत्याधिकै हुन्छ, टेम्पूवालाको पनि उनीहरूको अब ऊ छैन, मापदण्ड छैन कि अब म्यामले त झन् राम्रै गर्दै हुनुहुन्छ, यति मान्छेलाई आउनुहोस्, यति मान्छेलाई बोक्नुपर्छ। तर अनाधिकृत मान्छेले चाहिँ अब यो ट्रकमा चाहिँ मान्छे खाँदै जस्तै केही धान लोड गरे जतिकै खाँदैका छन्। अब यसलाई चाहिँ हामीले नियन्त्रण गर्नका लागि सम्बन्धित निकायलाई पनि पहल गर्छौँ। भर्सके अब ट्राफिक अझै थप्नुपर्छ भने थपाउनुपर्छ, किनभने यहाँ मान्छे लापरवाही किसिमले अलिक कुदेका छन्। हामी जनप्रतिनिधिले भन्ला चाहिँ अलिक त्यति अर्थ लाग्दैन। अब यहाँ अहिले हेर्नुहोस्, कोही धान बोक्छ, कोही के के बोक्छ, र दिगेलबागको हाटको दिन त अत्याधिक बढ्छ। अब अलिकति फेरि हामी बसलाई पनि तलसम्म ल्याउने कोसिस गऱ्यौँ। अब हरेकको युनियन छ, रिक्सा चालकहरू, यो टेम्पू चालकहरू हामीसँग डेलिगेसनै आयो के हामी गरिब दुखीले खान नपाउनु कमाएर तपाईँहरू बस त्यहाँ पुर्याइदिनु भयो भने हाम्रो त रोजीरोटी मर्छ। त्यसकारण चाहिँ हामीले चाहिँ कमाएर खान नपाउनु, त्यता पनि अब जनप्रतिनिधिलाई एउटा चाहिँ अब बाध्यता हुन्छ, जनताको गुनासोलाई पनि केही सम्बोधन गर्नुपर्छ भनेर चाहिँ हामीले अब यो ट्राफिक चेकिङ कार्यक्रम चाहिँ निरन्तरता दिने र यसलाई चाहिँ अझै प्रभावकारी गराउने।
जस्तो के यो कार्यक्रम गरिसकेपछि यहाँका स्थानीयहरूले अनिवार्य हेलमेट लाउँछन् त अध्यक्षज्यू?
नेपाल आफ्नो देशमा बसेपछि आफ्नो देशको नियम कानुन नमानेर त त्यो के भन्नु, त्यसलाई चाहिँ नागरिक भन्नु कि गैर नागरिक भन्नु कि लापरवाही भन्नु त्यसको मान्छेलाई।
अब उहाँहरूलाई के गर्नुहुन्छ यदि लगाउनु भएन, यसरी बारम्बार सम्झाउँदा पनि ट्राफिक प्रहरीहरूले सम्झाउँदा पनि लागेन यदि भने उहाँहरूलाई कस्तो कारबाही गर्न सकिन्छ?
अब उहाँहरूलाई जरिवानासम्म गराउन सकिन्छ, उहाँहरूको ब्लू बुक राख्न सकिन्छ र एउटा जनचेतना कार्यक्रम अब गाउँ गाउँमा पनि लानुपर्छ हामीले। बस्ती बस्ती टोल टोलमा चाहिँ यो जनचेतना कार्यक्रम हामी घरबाट हिँड्दा ट्राफिक अब नियम पालन गर्नुपर्छ, हेलमेट लाउनुपर्छ, गाडीको कागज बोक्नुपर्छ। अब एउटा गाउँ गाउँ टोल टोलमा चाहिँ यो कार्यक्रमहरू हामी विस्तार रूपमा चाहिँ विस्तार गर्छौँ, जनचेतना कार्यक्रम।
यहाँ स्थानीयहरूले चाहिँ ट्राफिक प्रहरी एकजना मात्रै देखेर हामी लोकलहरूलाई यसरी दुःख दिन पाइँदैन, चेक गर्न पाइँदैन भन्ने खालका कुराहरू पनि आए, यसको बारेमा के भनिदिनुहुन्छ?
हेर्नुहोस्, लोकल मान्छे बुझ्ने मान्छेले त पिटिक्कै भन्दै भन्दैन, अलिकति अब ज्ञानको कमी भएको कारणले, अलिकति नबुझेकै कारणले नियम कानुन नबुझ्ने साथीहरूले भन्न सक्छ होला, तर बुझ्ने मान्छेले यसरी कहिले भन्दैन। अब हामी पिपुलसँग त्यो कुरा गर्छौँ भने हेलमेट अनिवार्य लाउनुपर्छ, किनभने यो हाम्रो लागि भन्दा पनि सबभन्दा त त्यो व्यक्तिको लागि जुन चालक हुन्छ, त्यो जुन गाडी चलाउँछ त्यसको लागि त अनिवार्य हो। र अन्तमा चाहिँ यो कुरा हामीले चाहिँ अब सबै जनतालाई चाहिँ सम्झाउने, सुसूचित गर्ने र फेरि हेलमेट लाउने चाहिँ अभ्यास गराउने, यसले चाहिँ यिनीहरूले चाहिँ अवश्य बुझ्छ। हाम्रो जनता नबुझ्ने मान्छे होइन, मान्छे हो, बुझ्नुहुन्छ। अब उपरान्त मान्छेले हेलमेट लाउँछ, अनिवार्य लाउँछ।
अनिवार्य लाउनुहुन्छ। उहाँहरूको बाइक 1 घन्टा नियन्त्रणमा लियौँ। त्यसपछि कहाँबाट हुन्छ हेलमेट लिएर आउनुहोस् भन्यौँ। अनि हेलमेट ल्याइसकेपछि झापा गाउँपालिका ट्राफिक प्रहरी इन्चार्ज कल्पना कटवालले सम्झाउनु भयो।
अनि तपाईँहरूले आफ्नो सेफको लागि लाउने हो क्या हेलमेट भनेको। अनि कमसेकम तपाईँहरूले कागजपत्र त घरबाट निस्किनु भयो, बोक्न बिर्सिनु भयो, तर हेलमेट त लगाउनु पऱ्यो नि।
पऱ्यो।
सम्झाइरहेको छौँ तपाईँहरूलाई हेलमेट लगाउनुहोस् लगाउनुहोस् भनेर होइन।
ठिकै छ। अब हेलमेट अब एउटा गाडीमै झुन्ड्याएर राख्नु पऱ्यो कि।
गाडीमा त्यो होइन कि सर, हेलमेट चाहिँ लगाउनु पऱ्यो है भनिराखेका छौँ होइन।
ठिक छ, ठिक।
यत्रो महँगो गाडी चढ्नु भएको छ, 5 लाखको, आखिरी 1000 रुपियाँको हेलमेट किनेर लगाउनु पऱ्यो नि, त्यो तपाईँको सेफ हो नि त।
हो।
भोलि गाडी केही भइहाल्यो भने त सबभन्दा पहिले भनेको टाउकोमा हुन्छ होइन।
लड्दा टाउकैमै फुट्छ पहिले।
टाउको सेफ भयो भने त अरू जिउ त उपचार गर्दा पनि भयो नि। र यस्तो गल्ती नहोस् है अबदेखि आयो नि त नि, सम्झाइरहेको छौँ, अबदेखि यस्तो गल्ती भयो भने कारवाही गर्छौँ है, बुझ्नुभयो नि।
उहाँहरूले आजबाट उपरान्त आफ्नो सवारी साधन कुदाउँदा हेलमेट अनिवार्य लगाउने प्रतिबद्धता जनाउँदै अन्त्यमा उहाँहरूलाई आफ्नो आफ्नो सवारी साधनको चाबी दिई सवारी साधन फिर्ता गरियो। त्यसपछि हामी झापा गाउँपालिकाको बोर्डरमा रहेका सिटी सफारी र टेम्पू चालकहरूलाई ट्राफिक नियम सम्बन्धी सूचित गर्न गयौँ। यहाँको भिडियो पनि हेर्नुहोस् न त, जस्ताको त्यस्तैमा। ल सुन्नु ल,
गाडी चलाउने नियम त थाहा छ नि, थाहा छ? सबैभन्दा पहिला मापसे चाहिँ गर्नु भएन हो, के गर्नुहुन्छ?
खै म त गर्दिनँ है हजुर।
मापसे नगर्नु है। क्षमा त भन्दा सिट छान्दा बेसी मान्छे नबोक्नु होला। तपाईँहरूलाई थाहा छ नि कति हो सिट छान्दा, कति हो भन्नु त?
3 जनाको हो, ड्राइभर ल्याएर 4 जना।
3 जना हो। तपाईँ सहित हो। तर मैले धेरै बोकेको देखाएको छु नि, कारवाही पनि गरिरहेको छु है, कारवाही पनि गरिरहेको छु कि तपाईँहरू सचेत हुनु होला हो।
देख्नुभयो? देख्नुभयो। हजुर हजुर।
बाटो कस्तो छ त्यो हेरेर काम गर्नु होला। अनि कागजपत्र बोक्नु छ अनिवार्य रूपमा है, चेक हुन्छ कागजपत्र बोक्नु तपाईँहरूले। सिट छान्दा बेसी मान्छे नबोक्नु, गाडी स्पिड नकुदाउनु होला है। बाटोको अवस्था सिट छान्दा बेसी भएर गाडी स्पिड नकुदाउनु, गाडीको टायर छ फेरि है, बुझ्नुभयो नि।
हजुर हजुर।
अनि अरू तपाईँहरूबाट पनि भन्नु न।
सर्वप्रथम त हाम्रोलाई के अरे यो रोडले हामीलाई बिगार गरो होइन, जुन कुरो त होइन,
अब रोड त उहाँले बनाउने होइन, के गर्नु?
रोड त होइन होइन,
सुनौँ सुनौँ
होइन, त्यो सबै हेर्नु
तपाईँ कुरो गर्नु।
भन्नु पनि जरुरी हो। रोडको कारण रोडमा हाम्रो भङ्टी हुन्छ धेरै होइन, त्यसमा हामीले पैसा कमाउनुपर्छ। त्यस कारण हामीले 6 जना बोक्नै पर्छ। बोक्दैन
बोक्न पाउनुहुन्न नि त।
बोकेन भने हाम्रो पैसा पोसाएन, पोसाएन भने हामी ट्याक्सलाई हामीलाई अलिकति दुःख पर्छ, हामीलाई दुःख पऱ्यो भने देशलाई पनि दुःख पर्छ।
गाडीको पनि ट्याक्स दिन्छ।
यो कुरो अलिकति कमसेकम विचार गरेर रोडको पहिला तपाईँहरूले यो रोड बनाउनु पर्छ हामीले, मेरो कुरा है।
जस्तो तपाईँहरूले लोडभन्दा बेसी बोक्दाखेरि हामीलाई फाइदा हुन्छ नभए घाटा हुन्छ भन्नुभयो नि, जस्तो तपाईँहरूलाई जान आउन ढिलो भएर कि के भएर
घाटा हुन्छ हजुर। जान आउन र भङ्टी धेरै हुन्छ गाडीलाई, नोक्सानी हुन्छ हामीलाई।
भाडा
ढिलो जानु पर्यो?
सबै ऋणी हो, ऋणमा फसाएको छ।
सस्तो भाडाले, सस्तो भाडाले गर्दा
ऋण हामी कसरी तिरौँ भनेर हामीले मतलब धेरै
यहाँ झापा बजारदेखि दिगल ब्याङ्कसम्मको भाडा कति छ अहिले?
अहिले 50 हजुर हजुर।
50 रुपियाँ। उपभोक्ताहरूले अलिकति बेसी भयो भन्ने कुरा पनि आइरहेको छ, यसको बारेमा के भन्नुहुन्छ तपाईँहरू?
अब उपभोक्ता त मतलब बेसी भइरहेछ त्यो त।
3जना मान्छे बोकेर तपाईँको के अरे 50 रुपियाँको त हाम्रो तेलै खाइहाल्छ ल्याउँदा ल्याउँदै। 3जना मान्छे बोकेर आउँदा अनि 150 रुपियाँ हुन्छ। बस्ने के हो भन्दा त्यही 100 रुपियाँ एक टिपमा, दिनभरिमा 2 टिप 3 टिप मात्रै हुन्छ टेम्पोवाला।
टेम्पोवालाको सिटी सफारीको चाहिँ
सिटी सफारी
एकजना मान्छे लिएर जानुपर्छ अनि हामीलाई पसाउँदैन नि।
जस्तो तपाईँहरूले 6 जना लिएर आउँदा, जस्तो तपाईँहरूले 6 जना लिएर आउँदाखेरि कति पैसा लिनुहुन्छ
फेरि पालो पालो सिस्टममा लिएर जानुपर्छ। 6जना अब कोही बेला त्यो 6जना भएपछि त्यही त्यति नै हो, 50 रुपियाँ गोटा नै।
गोटा?
बुढीले होइन?
भनेर अनि तपाईँको सिटको गाडीको क्षमता तपाईँको 4जना छ, तपाईँले 8जना हल्लाइदिन्छ।
हजुर मजबुरी हो हजुर।
भोलि एक्सिडेन्ट भयो भने त्यसको जिम्मा कसले दिन्छ त?
किनकि गाडी टाइममा त बढी भयो यता, नम्बर टाइममा त
त्यो त सही कुरो हो।
गाडीको क्षमता अनुसार पो तपाईँले बोक्नुहुन्छ।
तर कागजपत्र हेर्नुहोस् है, कागजपत्रको कुरा पनि जसको छ भने त्यसलाई चाहिँ निगरानी धेरै मतलब टाइट नगर्नु, जसको छैन भने हो त्यो चाहिँ तपाईँहरूले हेर्न पनि निगरानी हामी आदेश दिन्छौँ, तपाईँहरूले निगरानी गर्नुहोस्, हामीले मजाले गर्नुहोस्, राजस्व असुल गर्नुहोस्।
कागजपत्र त हेर्नु चाहियो, जहिले पनि हेर्नु। त्यो त हाम्रो राजस्व असुल गर्ने होइन नि, तपाईँहरूले लाइसेन्स निकाल्नु पर्यो होइन, निकाले त निकाल्नु भएको छ, ननिकाले लाइसेन्स निकाल्नु पर्यो, टायर फुलिरहेको छ, टायर दिनु पर्यो, हो कि दिनु पर्यो नि, नदिए त लाइसेन्स त घरमा आउँदैन नि, आउँछ त, तपाईँहरूले बुझ्नु पर्यो नि।
हजुर हजुर। जसको छ भने त्यसमा पर आउँदैन त हजुर, पर त हो। सब साथीहरूले बुझ्नुहोस् है, मेरो त छँदैछ, मैले भनिदिएको।
र गाडी चलाउँदा तपाईँहरूले टेम्पोलाई मापसे, मैले भेटेको छु है, फेरि मापसे गरेर गाडी नचलाउनु होला।
त्यसमा पनि ध्यान दिनु, मापासे गर्ने।
मापसे त एकदम चेक गर्नु, तु कारबाही गर्नुहोस्।
अनि गाडी एकदम स्पिड छ गाडी, हरेक बाटो गाउँको बाटो हो, बच्चा बच्ची छन्, उहाँहरूलाई केटा केटी छन् गाडी।
हजुर हजुर।
टेम्पो र सिटी सवारी चालकहरूलाई पनि तीव्र गति नकुदाइदिनु हुन अनुरोध गर्यौँ। तीव्र गति जीवन क्षति, हेलमेट हाम्रो लागि हो। तसर्थ झापा गाउँपालिकामा सम्पूर्ण मोटरसाइकल चालकज्यूहरूलाई हेलमेट अनिवार्य लगाइदिनु हुन अनुरोध गर्दछु। उमानारायण मिडिया हाम्रो झापा गाउँपालिकामा हेलमेट अनिवार्य लगाउन दबाब दिनको लागि च्यानल सब्सक्राइब गरी यो भिडियो सेयर गरिदिनुहोस् है।